नमस्ते, फोटोसपसँग सम्बन्धित फेरि अर्को नयाँ भिडियोमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरुको आफ्नै साथी सुभाष लामा, हाम्रो यस युट्युब च्यानल लिटल बिट ट्यालेन्टको साथमा। साथीहरु, आजको यो भिडियो केसँग सम्बन्धित छ भनेर तपाईले भिडियोको थम्बनेल र भिडियोको शीर्षकमा हेरिसक्नु भएको छ। कृपया मैले भनेका कुराहरू यदि तपाईहरु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्दैनुहोला। पहिला आजलाई भने ढिला नगरिकन हामी भिडियो सुरु गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ।
आउँदै गरेको नयाँ वर्ष 2081 सालको तपाईहरु सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। हामी नयाँ वर्ष 2081 को पूर्व सन्ध्यामा छौँ, अर्थात् भोलिदेखि नयाँ वर्ष 2081 सुरु हुनेवाला छ। नयाँ वर्षको शुभकामना व्यक्त गर्नको लागि थुप्रै खालको साथीहरूले चाहिँ आफ्नो व्यक्तिगत अथवा व्यावसायिक रूपमा यस्तो शुभकामना डिजाइनहरू पक्कै पनि बनाउने सोचमा हुनुहुन्छ अथवा बनाउन खोज्दै हुनुहुन्छ भने ती सम्पूर्ण साथीहरूको निम्ति आजको यो भिडियो विशेष हुनेवाला छ। मैले तपाईहरुलाई सजिलो बनाउनको लागि अलरेडी यहाँनिर एउटा टेम्प्लेट तयार पारिसकेको छु र यही टेम्प्लेटलाई उदाहरण लिएर तपाईहरुलाई म डिजाइन बनाउन सिकाउने छु र यो टेम्प्लेट चाहिँ तपाईहरुको सजिलोको लागि तपाईले आफ्नो फोटो अथवा तपाईले आफ्नो संस्थाको नाम आदि इत्यादि राख्नु भएर यसको ठाउँमा रिप्लेस गर्नु भएर तपाईले यो डिजाइनलाई लिन सक्नुहुनेछ र यो डिजाइनलाई चाहिँ तल डिस्क्रिप्सन बक्समा राख्नेछु, त्यहाँबाट सजिलोसँग डाउनलोड गर्नुहोला। पहिला हामी भिडियोलाई सुरु गरौँ। आउनुहोस्, कन्ट्रोलसँग एन थिच्नेछौँ, हामी न्यू लेयर लिनेछौँ र यहाँनिर विड्थमा हामी राख्नेछौँ 1200 पिक्सल र हाइटमा राख्नेछौँ 1080 पिक्सल र त्यसपछि रेजोल्युसनमा हामी राख्नेछौँ 300 र क्रिएटमा गएर क्लिक गर्नेछौँ। त्यसपछि हामी यतापट्टि गएर के के राख्नेछौँ पहिला यो कुराहरूलाई सरसर्ती हेर्नेछौँ। यहाँनिर हामी राख्नेछौँ, यहाँनिर पहिला फोटो राखौँ। म यहाँ देखिरहेको सेप टुलमा जानेछु र इलिप्स टुलमा गएर क्लिक गर्नेछु र यहाँनिर इलिप्स टुललाई सट्ट तान्नेछु यसरी विथ किबोर्डको सिफ्टसँग र त्यसपछि माथि फिल भन्ने अप्सनमा गएर कुनै एउटा कलर तपाईँलाई मन लागेको हुनुपर्छ भने छैन, कुनै एउटा कलर राख्नुहोला, यसरी राख्नेछु। त्यसपछि यहाँनिर तपाईँलाई राख्न चाहेको फोटो तपाईँले ल्याउन सक्नुहुनेछ। जस्तै मैले यही फोटोलाई यसरी ड्र्याग गरेर ड्रप गर्नेछु। यो फोटो यहाँनिर यसरी आएको छ र यो फोटोलाई यो देखिरहनु भएको सेपभित्र हाल्नको लागि यतापट्टि साइडमा तपाईँले यो फोटोको लेयरमा छुनुहोला र फोटोको लेयरमा राइट क्लिक गर्नु भएर यहाँनिर क्रिएट क्लिपिङ मार्क्स भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला र त्यसपछि एक्स्ट्रा डिजाइनहरू यसमा हामी बनाउने नै छौँ पछि, पहिले यसमा टेक्स्टहरू राख्नतर्फ लागौँ है त। सो म यतापट्टि जानेछु, यहाँ नौ वर्ष जुन लेखिएको छ यसलाई ड्र्याग गरेर म यहाँनिर राखिदिनेछु र यो जुन नयाँ वर्ष छ यो फन्ट अलिकति डिफ्रेन्ट पनि छ है। सामान्यतया फन्ट तपाईँले एकदमै राम्रो खालको त्यस्तो डिजाइनहरू बनाउँदै हुनुहुन्छ भने विशेष गरी सामान्य फन्ट भन्दा पनि अलिक डिफ्रेन्ट फन्टहरू चाहिँ युज गर्न सक्नुहुनेछ। जस्तै यो फन्टमा गएर म क्लिक गर्छु र यसलाई यो फन्टको नाम हेर्नुहोस् त, यहाँनिर मैले लेखेको छु आरब 004। यो बाहेकको अन्य फन्ट तपाईँलाई राम्रो लाग्छ भने त्यसलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी म यहाँनिर भएको गुराँसलाई टपक्क टिपेर ल्याउनेछु र यो फुललाई चाहिँ तपाईँले गुगलमा गएर पनि कुनै एउटा मन लागेको फुललाई तपाईँले यहाँनिर ल्याएर राख्न सक्नुहुनेछ। अहिले मैले यति गरिदिएँ र त्यसपछि हामी यहाँनिर यो 2081 है, त्यसलाई एउटा एउटा टुक्रा टुक्रामा राखेको छु। यो कुन फन्ट हो भने तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। मैले यहाँनिर गएर क्लिक गर्छु र यहाँ यो फन्टको नाम चाहिँ हो साथीहरू विपन्ना है त, विपन्ना भन्ने फन्ट छ। तपाईँको कम्प्युटरमा यो फन्ट नहुन पनि सक्छ। हेर्नुहोस् त, विपन्ना फन्टमा 2 यस्तोवाला देख्नेछ। मैले जस्ट दुईलाई मात्रै यहाँनिर यसरी सिङ्गल राखिदिएँ, यसरी दुईलाई राखिदिएँ र यसैलाई फेरि कन्ट्रोल सी र कन्ट्रोल भी गरेर तपाईँले कपी र पेस्ट गर्न सक्नुहुनेछ। फेरि यहाँनिर म 0 राख्नेछु अथवा तपाईँलाई चाहिँ यहाँनिर साइडमा हेर्नुहोस् त हल्का जुन यो स्याडो स्याडो तरिकाको यो अप्सन तपाईँलाई यदि राख्न मन भयो भने चाहिँ, राख्न मन लाग्यो भने चाहिँ तपाईँले यो अलिकति यता आउँ, यो देखिरहनु भएको टूमा तपाईँले छुनुहोला र यता साइडको तल लेयर स्टाइलमा आउनुहोला र त्यसपछि यहाँनिर तपाईँले देख्नुभएको थुप्रै खालको अप्सनमध्ये यहाँनिर ग्रेडियन्ट ओभरले भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला र ग्रेडियन्ट ओभरलेमा गएर क्लिक गरिसक्नु भएपछि यहाँनिर हेर्नुहोला, तपाईँको यहाँनिर साइडमा ग्रेडियन्ट देखिरहनु भएको छ। मैले यो अलरेडी बनाइरहेको कारणले गर्दाखेरि यो देखिरहेको छु इफेक्ट अहिले नै, अन्यथा तपाईँको यहाँनिर ग्रेडियन्ट लेयर भन्ने अप्सनमा कुनै अर्को कुनै कलर हुनसक्छ, यसमा गएर क्लिक गर्नुहोला र यो देखिरहनु भएको बकेटमा तपाईँले ब्लू कलर छान्नुहोला है, कलर स्टप भन्छ हामीलाई, ब्लू कलर अथवा तपाईँलाई चाहिएको कुनै कलर छान्नुहोला। र त्यसपछि यहाँ देखिरहनु भएको यो कलर स्टप जुन छ अर्को अप्सन, यसमा गएर क्लिक गरिसकेपछि यहाँनिर गएर तपाईँले यहाँनिर ब्ल्याक कलर अथवा तपाईँलाई पाइक परेको कलर छान्नुहोला। यति गरिसक्नु भएपछि यसलाई ओके गर्नुहोला र ओके गरिसकेपछि यसको डाइरेक्सनलाई चाहिँ ठ्याक्कै हेर्नुहोस् त, यहाँनिर माइनस राखेको छ एङ्गल मैले, तपाईँले यो एङ्गललाई जसरी चेन्ज गर्नुहुन्छ यतापट्टि साइडको इफेक्ट पनि त्यस्तै देख्नुवाला छ। मैले यहाँनिर -3 राखिदिउँ है, -3 चाहिँ मलाई ठिक लागेको जस्तो भएर मलाई यो राखेको मैले। र ओपासिटीलाई म अलिकति कम गरिदिउँ, ओपासिटीलाई हल्का कम गरिदिएँ र ओके गरिदिन्छु। र ओके गरेपछि हेर्नुहोस् त तपाईँले यो जुन हल्का हल्का इफेक्ट चाहिँ तपाईँले यो देखिरहनु भएको छ। अब यो सबैलाई म डिलिट गर्छु, सरी। दुईमा तपाईँले यसरी डिजाइन गर्नुभयो, यसरी मैले हेर्नुहोस् त हल्का एकसँग अर्को खप्टाएर दुई सबभन्दा तल छ लेयर, त्यसपछि 0, त्यसपछि 8, त्यसपछि 1 को लेयरलाई मैले अलिकति माथि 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 गर्दै यहाँ राखेको छु। यसरी तपाईँले हल्का खप्टेको टाइपको यो डिजाइन तपाईँले ओभरले टाइपको डिजाइन तपाईँले अब डिजाइनरको दिमागमा कतिको क्रिएटिभिटी चल्छ भन्ने कुरा पनि हो है साथीहरू, तपाईँको दिमागमा कतिको क्रिएटिभिटी चल्छ अनि त्यसले पनि इम्प्याक्ट पार्छ है तपाईँको डिजाइनमा। मैले यो राखिदिएँ है। यो कुन फन्ट हो साथीहरू? विपना फन्ट है। र त्यसपछि यहाँनिर हार्दिक मङ्गलमय शुभकामना भनेको छ है। यो हार्दिक मङ्गलमय शुभकामनालाई पनि सट्ट सेलेक्ट गरेर म यो सबैलाई टपक्क टिपेर ल। र त्यसपछि हार्दिक शुभकामना छ, यो देखिरहनु भएको यो शुभकामनाको फन्ट चाहिँ हाम्रो के छ हेर्नुहोस् त, यसको फन्टलाई सेलेक्ट गरौँ। यहाँनिर हेर्नुहोस् त सिभी रबिन बोल्ट भन्ने छ, सिभी रबिन बोल्ट यो फन्टको नाम छ सिभी रबिन बोल्ट। र यसलाई मैले यसरी सट्ट तानिदिएँ, यहाँनिर तपाईँले सिभी रबिन बोल्ट देखिरहनु भएको छ है त। यसलाई अलिकति ठुलो बनाएर टक्क राखौँ। र त्यसपछि यो साइडमा भएको यो जुन यो लाइनहरू छ, यो लाइनलाई पक्कै पनि तपाईँले बनाउन सक्नुहुनेछ। एकदमै इजी छ। यो जुन दुईटा लाइन देखिरहनु भएको छ यसमा टक्क छुनेछु म, यहाँ सेपमा आउनेछु र यसलाई सट्ट तानेर तानेर यसमा कलर फिल गर्नेछु, कुनै एउटा कलर, र यसको यो पोइन्टमा छोएर यसलाई अलिकति ब्लेन्ड गर्नेछु म, हेर्नुहोस् त। र त्यसपछि यहाँनिर साइडमा गएर अरू हेरौँ, यहाँनिर यसको अलिकति ड्रप स्याडो अलिकति इफेक्ट डिजाइन रहेछ यसमा। यसलाई डुप्लिकेट बनाउँछु म, कन्ट्रोल सी र कन्ट्रोल भी दुईटा भयो हाम्रो। र यसमा म डिफ्रेन्ट कलर अथवा यहीँ दिएको कलर म युज गर्छु। त्यसको लागि लेयरमा गएर डबल क्लिक गर्नेछु। यहाँ देखिरहनु भएको चारपट्टि कोठा छ, यसमा म डबल क्लिक गर्नेछु र यहीँबाट म एउटा यसको कलर म लिनेछु स्याम्पलको रूपमा। यहाँनिर तपाईँले कहाँको कलर लिन सक्नुहुन्छ, तपाईँले छान्न सक्नुहुन्छ। म यो कलरलाई लिनेछु र त्यसपछि यसलाई थोरै माथि लानेछु र यो जुन ओरेन्ज कलरको यो छ यसलाई म तल झार्नेछु लेयरमा साइडमा हेर्नु होला, सट्ट एक स्टेप तल। र माथिबाट ब्लूबाट चाहिँ म एउटा अलिकति ड्रप स्याडो हाल्नेछु है त। यसमा छुनेछु, अर्थात् यो ब्लू कलरको सेपमा छुनेछु र यहाँनिर म लेयर स्टाइलमा आएर ड्रप स्याडोमा आउनेछु र यहाँनिर हेर्नुहोस् अब तपाईँको ड्रप स्याडो हुनेवाला छ। ओपासिटीलाई यति नै राखेर यसलाई म स्पिडलाई घटाउनेछु र डिस्टेन्सलाई र साइजलाई पनि कम गर्नेछु। अलिकति डिस्टेन्सलाई बढाएर करिब करिब यति गर्नेछु, स्पिडलाई हल्का बढाउनेछु र ओपासिटीलाई कम गर्नेछु करिब करिब। र त्यसपछि यहाँनिर म लेख्नेछु आफ्नो नाम अथवा तपाईँको यहाँनिर के पदमा हुनुहुन्छ अथवा के लेख्ने इच्छा तपाईँको केही भयो भने तपाईँले राख्न सक्नुहुन्छ। म यसैलाई कपी गर्नेछु है। ल यसैलाई कपी गरौँ। अब यो जुन नाम लेखिएको छ यो फन्टलाई हेर्नुहोस् है, यो फन्टको नाम के रहेछ, चन्द्र हेड भन्ने छ। यो फन्टहरू यदि छैन भने, तपाईँसँग छैन भने गुगलमा सजिलैसँग डाउनलोड गर्नुहोला र फन्ट्सलाई यो फन्टलाई इन्स्टल गर्नुहोला र त्यसपछि तपाईँले अरू कामहरू गर्न सक्नुहुनेछ। यदि फन्ट छैन भने चाहिँ तपाईँले मेरो भिडियो फन्टसँग सम्बन्धित मेरो भिडियोलाई हेर्नुहोला, त्यसमा चाहिँ मैले हजारवटा भन्दा पनि बढी यस्ता नेपाली फन्टहरू चाहिँ मैले राखिदिएको छु। र यो सबैलाई, यो जुन छ यो डिजाइनलाई, यो सबैलाई म तानेर फेरि त्यसमा लैजान्छु है। यति गरिसकेपछि यो फोटो राखेको लेयरको हो, यसलाई म यहाँनिर यस्ता इलिपमा चुनेछु र यो फेरि लेयर स्टाइलमा आएर ड्रप स्याडोमा आउनेछु। र यसको ड्रप स्याडो गर्दाखेरि यसमा कतिको एङ्गल मिलाउँछु, अलिकति ओपासिटी अलिकति बढाएर, यसकोलाई अलिकति बढाएर साइजलाई अलिकति ठुलो बनाइदिउँ र ओपासिटीलाई हल्का कम गरिदिउँ। अब यस्तो गर्नेछु र यसलाई म क्रप टुलमा गएर यहाँबाट यसरी क्रप गरौँ। यो अलिकति यसमा कन्टेन्टहरू थोरै नपुगेर क्रप गर्नुपर्ने अवस्था आएको है। ल, यसरी क्रप गरेर यो डिजाइन बनेको छ। यो डिजाइनलाई तपाईँले आफ्नो सोसल मिडियामा हाल्नुहोस् अथवा साथीभाइलाई सेयर गर्नुहोस्, तपाईँले गर्न सक्नुहुनेछ। र यो जुन फोटो छ, यो टेम्प्लेट छ, तपाईँले पाउन सक्नुहुनेछ है त। म तल डिस्क्रिप्सन बक्समा यसको डाउनलोड लिङ्क दिनेछु, त्यहाँबाट डाउनलोड गर्नुहोला। र अझै पनि केही सुझावहरू केही छ भने, सोध्नै पर्ने कुराहरू छ भने प्लिज सोधिदिनु होला, हामी तपाईँलाई सहयोग गर्नेछौँ है त। हस् त, सम्पूर्णलाई 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म र मेरो संस्था गुडविल कम्प्युटर स्कुल हेटौँडाको तर्फबाट।
साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यो प्रश्न म तपाईहरुलाई बारम्बार सोधिरहेको हुन्छु। कृपया साथीहरू, मेरो रेगुलर जो भिडियोहरू हेर्नुहुन्छ र भर्खरै मात्रै मेरो नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने ती तमाम साथीहरूलाई म हृदयदेखि फेरि पनि सोध्न चाहन्छु, आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईलाई अलिकति पनि अलि सुधार्नुपर्ने जस्तो केही देखिएको छ भने, सम्झाउने तरिकाहरू तपाईलाई अझै पनि सुधार्नुपर्ने जस्तो लाग्छ भने, अथवा भिडियोमा केही कमी कमजोरी छ जस्तो लाग्छ भने कृपया कृपया निर्धक्कसँग मलाई कमेन्ट गरिदिनुहोस् न है। किनभने तपाईहरुको कमेन्टले, तपाईको प्रतिक्रियाले चाहिँ मलाई अगाडि बढ्नको लागि अझ हौसला मिल्नेछ र अझ राम्रो कन्टेन्टहरूमा भिडियो बनाउनको लागि अझ हौसला मिल्नेछ। त्यही कारणले गर्दाखेरि कमेन्ट गर्न, लाइक गर्न अनि सब्सक्राइब गर्न अनि साथसाथै साथीहरू डिसलाइक गर्न पनि अनि भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। आजलाई भने तपाईहरुको माझबाट म तपाईहरुको आफ्नै साथी सुभाष लामा बिदा हुन चाहन्छु। हस्त नमस्ते।